नमस्कार। आफूलाई धार्मिक अभियन्ता बताउने पुष्कर खतिवडा पक्राउ परेका छन्। प्रधानमन्त्री सहितका नेताहरूको फोटो राखेर यमराजको अनुष्ठान गरिरहेका बेला उनी पक्राउ परेका हुन्। काठमाडौँ स्थित आफ्नै घरमा नेताहरूको मृत्युको कामना सहित धार्मिक अनुष्ठान गरेपछि उनलाई सोमबार बिहान जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। खतिवडालाई घरबाटै पक्राउ गरेर हिरासतमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूको फोटो राखेर मृत्युको कामना सहित अनुष्ठान गरिएपछि त्यसलाई आपत्तिजनक भन्दै खतिवडालाई पक्राउ गरिएको हो। खतिवडाले आफू पक्राउ परेको सूचना सुरुमा सामाजिक सञ्जालमा लेख्न भ्याएका छन्। मलाई भर्खरै प्रहरी विरुद्ध महाराजगञ्ज लगिएको छ, कामना गरौं देश बनोस्, उनले भनेका छन्। खतिवडाले केही दिन अगाडि नेताहरूको मृत्युको कामना गर्दै अनुष्ठान गर्न लागेको जानकारी सामाजिक सञ्जालबाट दिएका थिए। खतिवडाले आफूलाई धर्मगुरु र ज्योतिषका रूपमा चिनाउने गरेका छन्। झापाका उनी काठमाडौँमा बस्ने गरेका छन्। यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झासँग नेपाल र भारत दुवै देशको नागरिकता रहेको प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा झासँग जिल्ला प्रशासन कार्यालय पर्साबाट लिएको नागरिकता र भारतको बिहार राज्य स्थित मधुबनीबाट समेत आधार कार्ड बनाएको फेला परेको हो। झाको नागरिकतामा उल्लेखित विवरण अनुसार उनले 14 चैत 2063 मा घुम्ती टोली मार्फत वीरगञ्जबाट जन्मको आधारमा नेपाली नागरिकता लिएको देखिएको छ। नागरिकतामा उनको जन्म स्थान पर्साको वीरगञ्ज लेखिएको छ। तर एक अनलाइन खबरले प्राप्त गरेको झाको व्यक्तिगत विवरणका आधारमा भारतको निर्वाचन आयोगको मतदाता सेवा पोर्टलमा हेर्दा पनि उनी सन् 2024 को लोकसभा चुनावमा बिहार राज्यको मधुबनी जिल्ला स्थित बाबु बराही 34 निर्वाचन क्षेत्रमा मतदाता रहेको देखिएको छ। पोर्टलमा उनको उमेर 64 लेखिएको छ भने मतदान केन्द्र मरुकिया प्राथमिक स्कुल भनिएको उल्लेख गरिएको छ। विस्तृत विवरणमा उनको आफन्तको नाममा रहेको दुकान मोचन झा उल्लेख रहेको छ। 2063 सालमा लिएको नेपाली नागरिकताको प्रमाणपत्रमा दुकान मोचन झा उनका बुवा भएको उल्लेख रहेको छ। झालाई नेपाल प्रहरीको विशेष ब्युरोको टोलीले पक्राउ गरेर 15 असारमा काठमाडौँ ल्याएको थियो। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार बेचन झाको जन्म भारतमै भए पनि लामो समयदेखि नेपालमा रहेर व्यवसाय गर्दै आएको देखिएको छ। उनका छोरा विभांशु शेखर झाले 30 असारमा बुवालाई गैरकानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। तर जिल्ला अदालतबाट म्याद लिएर हिरासतमा राखिएको देखिएको भन्दै सर्वोच्चले बुधबार रिट निवेदन खारेज गरिदिएको थियो। यसरी निवेदन दिएका छोरा विभांशु शेखर झाको नाम पनि सन् 2024 को भारतीय लोकसभा निर्वाचनमा योग्य मतदाताको रूपमा उल्लेख रहेको छ। 40 वर्षका उनको मतदान केन्द्र पनि मरुकियाको प्राथमिक स्कुलमा नै रहेको मतदाता सेवा पोर्टलमा उल्लेख रहेको छ। अर्का छोरा जिसिया सुशेर झा र पत्नी चन्द्रिका देवीको पनि मतदाता नामावलीमा नाम उल्लेख रहेको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार बेचन झाको पृष्ठभूमि हेर्दा उनको जन्म भारतमै भए पनि लामो समयदेखि नेपालमा रहेर व्यवसाय गर्दै आएको देखिएको छ। यद्यपि नागरिकता भने दुवैतिरको चलाइरहेको देखिएको उनले बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त राजौरेले पनि झाको दोहोरो नागरिकताको बारेमा छानबिन भइरहेको एक अनलाइन खबरसँग पुष्टि गरेका छन्। भारतमा पनि नागरिकता रहेको भन्ने खुलेपछि कूटनीतिक च्यानल मार्फत नै विवरण माग गर्दै पत्राचार गरेका छौँ। उनले भनेका छन्, उपत्यका प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय हुँदै गृह मन्त्रालयसम्म पुगेर भारतीय पक्षसँग आधिकारिक विवरण माग्छौँ। अनुसन्धानका एक संलग्न अधिकृतका अनुसार बेचनका बुवा भारतीय नागरिक नै रहेका छन्। नेपाली नागरिकसँग विवाह गरेपछि बेचनले चाहिँ यता पहुँच बनाएको खुलेको छ। ती अधिकृतले भनेका छन्, विवाहपछि उनी पुराना तराई कंग्रेसका नेता एवं पूर्व मन्त्री वेदानन्द झाको परिवारसँग जोडिएका थिए। जानकारहरूका अनुसार त्यसबेला उनले श्रीमतीको नामबाट नेपालमा व्यवसाय सुरु गरेका थिए। सामान्य ठेक्कापट्टा हुँदै पछि उनी विद्युतका सामग्रीको ठेक्कापट्टामा सक्रिय रहेका थिए। सुरुमा भारतमा उत्पादन हुने विद्युतका उपकरणको आयातकर्ताको रूपमा काम गरेका उनले पछिल्लो अन्य मुलुकबाट पनि सामान्य सामान ल्याउन थालेका थिए। त्यस क्रममा विभिन्न नेपाली व्यवसायिक कर्मचारी तथा लगायतका सबैसँग जोडिएका थिए। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार तराईका नेता वेदानन्द झाको भाइकी छोरी विवाह गर्नुको लाभ उनले पाएका थिए। त्यही सम्बन्धका कारण उनी नेपाली कंग्रेसका नेताहरूसँग नजिक भएका थिए। कतिपयले उनी कुनै बेला नेपाल स्थित भारतीय दूतावाससँग पनि नजिक रहेको समेत बताएका छन्। एकजना राजदूतसँग राम्रो सम्बन्ध बनाएपछि थप नेताहरूसँग चिनजान हुने अवस्था बनेको थियो। एक अधिकृतले भनेका छन्, ठेक्का पट्टाको कामकै सिलसिलामा उनको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका सालो भूषण राणासँग पनि चिनजान भएको देखिन्छ। जिल्ला सरकारी वकिलको कार्यालयमा भएको बयानमा उनले अधिकांश प्रश्नमा इन्कारी जवाफ दिएका छन्। व्यावसायिक कामको सिलसिलामा भूषणसँग जोडिएपछि उनी मार्फत नै आरजू राणा देउवासँग चिनजान भएको प्रहरीले पाएको छ। यसैगरी उनी अन्य केही नेता कंग्रेससँग पनि नजिकिएका थिए। मूलत दूतावाससँग राम्रो सम्बन्ध भएको भन्ने ठानेर नजिक भएको जस्तो देखिएको छ। उनले भने खास उनको केही सम्बन्ध थियो कि थिएन भन्ने अहिलेसम्म खुलेको छैन। झाले पनि त्यसबारे केही बताएका छैनन्। जिल्ला सरकारी वकिलको कार्यालयमा भएको बयानमा उनले अधिकांश प्रश्नमा इन्कारी जवाफ दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी सानु भण्डारीले भने झाले मन्त्री परिषदबाटै आफूहरू अनुकूल निर्णय गराइदिने जिम्मा लिएको बताएका थिए। प्रकरणमा मुछिएका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले पनि शरणार्थी समस्यालाई राजनीतिक परियोजनाको रूपमा विकास गरेको देखिएको भन्दै झाको बयान लिएपछि मात्र यसबारे गहिराईमा पुग्न सकिने बताएका थिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गरेको गिरोहले कार्यदल गठन गराएर त्यसको प्रतिवेदनमै फर्जी व्यक्तिहरूको नाम राख्ने योजना बनाएको अनुसन्धानबाट खुलेको थियो। रामबहादुर थापा बादल गृहमन्त्री रहेका बेला तत्कालीन सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, बादलको छोरा प्रतीक थापा लगायतको साथ भएपछि यो सम्भव हुने गिरोहको बुझाइरहेको थियो। त्यसका लागि गिरोहले शरणार्थी समस्या समाधानबारे छानबिन गर्न बनेको बालकृष्ण पन्थी नेतृत्वको कार्यदलमा पनि आफू अनुकूल सदस्य पनि नियुक्त गराएको थियो। यद्यपि 2076 कार्तिकमा तत्कालीन गृह सचिव प्रेम कुमार राईलाई बुझाइएको प्रतिवेदनमा बिचौलियाका सूचीका व्यक्तिहरू भने परेनन्। कार्यदल समक्ष 875 जनाले शरणार्थी गणनामा छुटेको भन्दै निवेदन दिएका थिए, तर कार्यदलले प्रमाण नभेटेको भन्दै नाम समावेश गर्न अस्वीकार गरेको थियो। त्यसपछि उनीहरू फेरि कार्यदलको प्रतिवेदनमै हेरफेर गर्ने योजना बनाएका थिए। त्यति बेला तत्कालीन सचिव राईले अध्ययनका लागि भन्दै 11 फागुन 2077मा त्यो प्रतिवेदन मन्त्री परिषदको सामाजिक समितिमा पठाएका थिए। 29 असार 2078मा कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बने। गृहका सदस्यलाई आफू अनुकूल निर्णय गराउन नयाँ सरकारमा छुट्टै नेक्सस चाहिएको थियो। यो चरणमा चाहिँ सानु भण्डारीले पहिलेदेखि नै चिनजानका बेचन झासँग कुराकानी गरेको पाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अनुसन्धान अधिकृतले भनेका छन्, झाले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारसँग कनेक्सन गराइदिन सक्छन् भन्ने भएपछि उनले प्रस्ताव गरेको देखिएको छ। अनुसन्धान अधिकृतहरूका अनुसार त्यस बापत झालाई 2 करोड रुपियाँ दिने अनौपचारिक सहमति भएको भेटिएको छ। प्रतिवादी रामशरण केसीले त्यो रकम बराबरको चेक दिएको अनुसन्धानका क्रममा पनि खुलेको थियो। झाले त्यसपछि भूषण राणा र आरजू राणा देउवालाई गृह मन्त्रालय मार्फत शरणार्थी सम्बन्धी काम अघि बढाउन सहजीकरण गरिदिन भनेका थिए, स्रोतले भनेको छ। त्यस क्रममा तत्कालीन प्रधानमन्त्री देउवा मार्फत गृहमन्त्री बालकृष्ण खाँडलाई शरणार्थी समस्या बारेको झाको मागहरूबारे हेर्दिन सन्देश दिएको भेटिएको छ। यसपछि गृह प्रशासनको नेतृत्व गरेका खाँडसँग बिचौलिया झाले भेट गरेर आफू अनुकूल निर्णय गराएको पाइएको अधिकृतहरू बताउँछन्। अनुसन्धान अधिकृतहरूका अनुसार प्रतिवेदनमा आफूहरूको सूचीका व्यक्तिहरू नपरेपछि मन्त्री कार्यालयको प्रतिवेदनबारे पुनर्विचार गर्न फेरि अर्को समिति मन्त्रालयले बनाएको थियो। नयाँ समितिका सदस्यहरूले आफू अनुकूल निर्णय गराउन पटक पटक ताकेता गरिदिनु पनि झाकै दबावको परिणाम भएको अधिकृतहरूको भनाइरहेको छ। यसबारे प्रतिवादी सचिव टेकनारायण पाण्डेले पनि प्रहरीसँगको बयानमा खुलाएका ती अधिकृतले बताएका छन्। पछि मन्त्रालयमा रहेको प्रतिवेदन नै गायब पारेर नक्कली राखिएको अनुसन्धानबाट खुलेको थियो। त्यो प्रतिवेदन कसले फेर्यो भन्नेमा पहिलेदेखि अलमलमा रहेका थियौं, एक अनुसन्धानले भनेका छन्। झा पक्राउ परेपछि त्यो सुल्झिएको छ। सानुले ल्याएर दिएपछि उनले नै मन्त्रालयमा दिएर प्रतिवेदनमा फेर्न लगाएको खुलेको छ।